पार्टी फुटेपछि लाभ चाहिँ यो नेपाललाई देखिएको हो?
यो कोलाई लाभ देखियो कोलाई लाभ देखिएन भन्ने कुरा सँग त्यति हामीले मलाई लाग्छ त्यो यिनीहरू संसदीय राजनीतिमा अभ्यस्त मान्छेहरूको बेनिफिट र तपाईँको चाहिने घाटाको कुरा के गर्नु होइन।
हजुर
र सुरुमै म तपाईँलाई के भन्छु भने अरू देश र हाम्रो देश बिचमा पोलिटिक्समा प्रष्ट भिन्नता देखिन्छ क्या। संसारको डेभलपिङ कन्ट्रीहरूलाई तपाईँ हामी हेर्छौँ वा अरू देशहरूलाई हेर्छौँ भने ती देशहरूले अस्पताल खोल्छन् अथवा रिसर्च सेन्टर खोल्छन्, अनुसन्धान केन्द्र खोल्छन् होइन, युवाहरूलाई रोजगारीका अवसरहरू खुलाउँछन्। अब हाम्रो देशमा चाहिँ यो कुकुरका छाउराहरू हुँदैनन्, धेरै यसो 6-6 महिनामा ब्याइरहने टाइपको, यो कुरा मिलेन यो पार्टी खोल्यो, अर्को कुरा मिलेन अर्को पार्टी खोल्यो, अर्को कुरा मिलेन अर्को पार्टी खोल्यो। आखिर उपलब्धि चाहिँ के त? संसदको चौथो शक्ति हुनुले 23जना संसद माधव नेपाल पक्षसँग छन् भनेर भनिन्छ, त्यो हुनुले चाहिँ नेपाली राजनीतिमा युवालाई फाइदा चाहिँ के त?
हजुर।
माधव नेपाल टेस्टेड मान्छे हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको, नेकपा एमालेको लामो समयसम्म महासचिव भएको मान्छे, त्यसकारण केपी ओलीलाई फाइदा कि माधव नेपाललाई फाइदा कि देउबालाई फाइदा कि भन्ने सिराबाट हामीले बहस गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। माधव नेपालको पार्टी नेपालले पार्टी विभाजन गर्नु, केपीले कारबाही गर्नुलाई कुनै अर्थ राख्दैन। अर्थ केसँग राख्थ्यो भने युवा व्यक्तित्व यदि प्रधानमन्त्री भएको भए वा चाहिँ स्वाधीनताका कुराहरू गर्ने भए अथवा राष्ट्रिय राजनीतिमा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ परिवर्तन ल्याएको भए चाहिँ अब केही हुन्छ कि भनेर तपाईँ हामीले विश्लेषण गर्न आवश्यक हुन्थ्यो। अब यो नाफा र घाटाको राजनीतिमा तुलनात्मक रूपमा पार्टीभित्र अब फाइदा त पार्टी विभाजनपछि कसैलाई पनि हुँदैन। एउटा शक्तिशाली पार्टीको लिडर हुनु र 23जना संसदको लिडर हुनु त फरक कुरा हो। यद्यपि अब केपी ओलीको लामो हेपाह प्रवृत्ति, केपी ओलीले तेल निक्लिने गरी माधव नेपाललाई पेलेको हामी देख्न सक्छौँ, त्योबाट उनले मुक्ति पाएको रूपमा चाहिँ अर्थ्याउन सकिन्छ यसलाई।
अब हेमराज सर, यति बेला जुन हाम्रो नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ निकै नै सकस चाहिँ पैदा भएको चाहिँ हो, मन्त्रीमण्डलले पूर्णता पाएन नि, अनि एमाले यो जुन फुट्ने अनि जसपाको हालत पनि त्यस्तै के भइरहेको छ अब यहाँ चाहिँ यस्तो?
यो त तपाईँको चाहिने शक्तिको खेल, यो संसदीय राजनीतिको चाहिँ गलत अभ्यास।
हजुर
हामी बार बार भन्छौँ नि नेपालमा संसदीय राजनीति हुनु हुँदैन, संसदीय राजनीतिले देशलाई बर्बाद बनाइरहेको छ, यिनीहरू बेकामे हुन्, यिनीहरू करप्टेड हुन्, यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, हामी त्यत्तिकै थोडी भन्छौँ त होइन। यिनीहरूको यो जुन स्थिति हामीले देखेका छौँ, यिनीहरूले जुन सिचुएसन देखाइरहेका छन्, जो अवस्था देखाइरहेका छन्, त्यसको विश्लेषण गरेर त्यसको व्याख्या गरेर पो तपाईँ हामीले चाहिँ यिनीहरू गलत छन् भनेको हो नि। अब यत्रो महिना बित्यो होइन, कसैले पनि कुनै पनि पार्टीले, कङ्ग्रेसले पनि पूर्णतया आफ्नो अरू मन्त्रीको लागि नियुक्ति गर्ने त्यतातिर ध्यान दिन सकेको छैन, माओवादीले पनि आफ्ना मन्त्रीहरू पठाउन सकेको छैन।
हजुर
अब माधव नेपाल खेमा पनि सरकारमा जाने होला, अब उपेन्द्र बाबुराम भट्टराईको अब जसपा पनि सरकारमा जाने होला, अर्को लसपा के अरे लोकतान्त्रिक लोसपा भन्ने बनेछ फेरि, अब त्यो पनि सरकारमा जाने हो कि होइन।
हजुर।
त्यसकारण एजेन्डाहरू के हुन् होइन, भिजन के हो, मान्छे उनै हुन्, लिडर उनै हुन्, जो पछिल्लो 50-60 वर्षदेखि नेपाली राजनीतिमा एकछत्र आलोपालो गरेर घुमेर पुगिरहेका छन् भने ती पार्टीहरू नयाँ जन्मिनुले अथवा टुटफुट हुनुले, नयाँ पार्टी दर्ता हुनुले, नयाँ पार्टीको औपचारिक दर्ताको चाहिँ एउटा आधिकारिकता पाउनुले नेपाल र नेपालीलाई कुनै पनि फाइदा गर्दैन। झन् विकृत राजनीति मौलाउँछ, संसदीय राजनीति मौलाउँछ, भ्रष्ट राजनीति मौलाउँछ। अब त मन्त्रीमण्डल यिनीहरू अब चाँडै विस्तार गर्लान्, त्यो मन्त्रीमण्डलले काम कहाँ गर्छ? गर्दैन नि सर। त्यो मन्त्रीमण्डलको काम भनेको आगामी चुनाव जित्नका लागि कति बढीभन्दा बढी पैसा असुल्ने, कुन ठाउँबाट पैसा असुल्ने, कुन निगमबाट पैसा असुल्ने, कुन व्यापारीबाट पैसा असुल्ने, कसबाट करोडौँ रुपियाँ लिएर कहाँ चाहिँ राजनीतिक नियुक्ति गर्ने, कसलाई राजदूत बनाउने भन्ने विषयमा यिनीहरू केन्द्रित हुनेछन्। अब त्यसकारण यो विकृत, घृणित, लुटेरा ठगहरूलाई चाहिँ तह लगाउनका लागि, यिनीहरूलाई जेल कोच्नका लागि, यिनीहरूका चाहिँ सम्पत्ति छानबिन गर्नका लागि, यिनीहरूलाई चाहिँ एउटा स्याल दौडाए जसरी दौडाइ दौडाइ लखेटाइ लखेटाइ कारवाही गर्नका लागि युवाहरूले शक्तिशाली रूपमा, सशक्त रूपमा राजनीतिक हस्तक्षेप गर्नुपर्ने चाहिँ देखिन्छ।
अब ठ्याक्कै अब हजुर विद्यार्थी नेताको हैसियतले पनि र विभिन्न ठाउँमा विभिन्न चाहिँ तपाईँको युवाहरूदेखि ल्याएर अभियन्ताहरूले पनि बारम्बार यो मन्त्रीहरूबाट चाहिँ यिनी ठगहरू हो, यिनीहरूले चाहिँ देश लुटिसके, अब यिनीहरूबाट कुनै उपलब्धि हुँदैन, यिनीहरूलाई चाहिँ कटघरामा उभ्याउनुपर्छ, कारबाही हुनुपर्छ भनिरहँदा धेरै विगत धेरै समय वर्षौँदेखि चाहिँ नेपाली जनताले त्यो कुरा सुन्दै पनि आएछ र ठ्याक्कै यो कटघरामा चाहिँ उभ्याउन नसक्नेको रिजन चाहिँ कारण चाहिँ के होला?
होइन, यस्तो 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 यस्तो
यो ठ्याक्कै अब तिनीहरू ठगै हुन्, चोरै हुन्, यिनीहरूले देशलाई खाडलमा हालिसके भन्दा भन्दै।
ठग चाहिँ यिनीहरू ठग नै हुन्, हेर्नुहोस्, तस्कर हुन्, यिनीहरू दलालीकरण गर्न मन पराउँछन्, यिनीहरू राजनीतिका व्यापारीहरू हुन्।
हजुर।
कोही मार्क्सवादका व्यापारी छन्, कोही प्रजातान्त्रिक समाजवादका व्यापारी छन्, कोही बीपीको ब्याज खाइरहेका छन्, कोही मदन भण्डारीको ब्याज खाइरहेका छन्, कोही पुष्पलाल श्रेष्ठहरूको ब्याज खाइरहेका छन्, कोही माओको नाम बेचिरहेका छन्, कोही कम्युनिस्टको नाम बेचिरहेका छन्। यिनीहरू तस्कर हुन्, यिनीहरू राजनीतिक दलाल हुन्, यिनीहरू राजनैतिक निकम्मा नै हुन्। तर यति हुँदा हुँदै पनि किन चाहिँ कारवाही हुन सकिएको छैन भन्ने कुरा तपाईँ राख्नुहुन्छ भने एक त यिनीहरूले पछिल्लो 70 वर्षदेखि नेपाली सोसाइटीलाई विभक्त गरेका छन्, विभाजन गरेका छन्। सिंहदरबार र बालुवाटारदेखि लिएर नेपालको 77 जिल्ला, 77 जिल्लाभित्रका स्थानीय निकाय, त्यो स्थानीय निकायभित्रका ओडादेखि टोलसम्मका प्रत्येक घर घरमा यिनीहरूले कार्यकर्तालाई विचारका दास बनाएका छन् अथवा नक्कली विचार, झुट विचार अथवा प्रचारको खेती, पार्टीका नक्कली घोषणापत्र बनाएर सिद्धान्तका नाममा, वादका नाममा, पार्टीका नाममा चाहिँ मान्छेहरूलाई विभक्त गरेका छन् र त्यस्ता किसिमका मान्छेहरूलाई यिनीहरूको ह्याङबाट बाहिर ल्याउन टाइम लाग्छ। अर्को कुरा, राजनीतिक परिवर्तन भन्ने कुरा छोटो समयमा हुने कुरा होइन। जस्तो हामी के भन्छौँ भने धान खेती गर्छौँ, धान खेती गरे 4-5 महिनामा पाक्छ, त्यसलाई काट्छौँ, पिस्छौँ, चामल बनाउँछौँ, भात पकाएर खानु जस्तो पनि होइन। एउटा लामो विचारले परास्त गर्नु हो। यिनीहरूसँग स्रोत छ, यिनीहरूसँग साधन छ, शक्ति छ, राज्य सत्ता छ, होइन, यिनीहरूसँग ब्युरोक्रेट्स छ, वकिल छन्, प्रहरी प्रशासन छन्, जनता छन्, धेरै कुराहरू छ कि। र यी मान्छेलाई चाहिँ अन्डरस्ट्यान्डिङ गराउन, यी मान्छेहरूलाई विश्वास दिनका लागि, यी मान्छेहरूलाई चाहिँ बुझाउनका लागि टाइम लाग्छ। जब आम पब्लिकले बुझ्नुहुन्छ, जब आम जनताले बुझ्नुहुन्छ, जब हरेक नागरिकले यो कुरालाई जान्नुहुन्छ, तब हरेक नागरिक ठाउँ ठाउँबाट, घर घरबाट लाठी, भाला, हँसिया, हतौडा, खुकुरी, तरबार लिएर चाहिँ यिनीहरूका विरुद्धमा जाइलाग्नुहुन्छ। जति बेला पब्लिकले टोटल्ली रूपमा कि अब यिनीहरू निकम्मा भए, अब यिनीहरूलाई साँच्चै परास्त गर्नुपर्छ भन्ने सोच्नुहुन्छ, त्यो किसिमको माहौल बनाउनका लागि, त्यो किसिमको जनचेतना प्रदान गर्नका लागि, त्यो किसिमको सशक्तिकरण, इम्पावरमेन्ट गर्नका लागि हामी जो सोसियल एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्ट छौँ, जो पोलिटिकल चेन्जको कुरा गर्छौँ, जो पोस्ट मोडर्निस्टिक इराको राजनीति गर्न मन पराउँछौँ, जो डेभलपमेन्टको राजनीति गर्नुपर्छ भन्छौँ, जो उन्नत लोकतन्त्रका कुरा हामी गर्छौँ, हामीले पनि एक हुन आवश्यक छ। र हामी बहस गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ।